यो गीत कतिले सुन्नु भएको? चरीले काफल टिप्यो।
मायाले रुमाल झिक्यो, रुनलाई हो कि
ओके, यति बेला भने एक्सन नायक मेरो प्यारो दाई विराज भट्टलाई स्टेजमा आमन्त्रित गर्दछु। माइक्रोफोन ल्याउनु न, अर्को माइक्रोफोन। माइक्रोफोन खै, अर्को माइक्रोफोन, माइक्रोफोन दिनु न प्लिज। ताली बजाइदिनु, अर्को माइक्रोफोन ल्याइदिनु न प्लिज, अर्को माइक्रोफोन। ताली बजाउनु न। अर्को एउटा माइक्रोफोन मैले मागिरहेको थिएँ। प्राविधिक मित्रहरू, माइक्रोफोन कहाँ छ? यता अघि पुर्याउन आएको जस्तो लागिरहेको थियो। यति बेला माइक्रोफोन आइसकेको छ।
हेलो,
एकचोटि दाईको लागि हात माथि उठाएर ताली बजाइदिनुहोस् त।
नमस्कार। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा,
अलिक भोकल बढाइदिनुहोस् त।
यो बाक्लो उपस्थितिको लागि धन्यवाद छ। आज बिहान पानी परिरहेको थियो। हामीहरू आउँदाखेरि पानीले तपाईँहरूलाई दुःख दिन्छ कि, आज प्रोग्राम गर्न सकिँदैन कि भनेर हाम्रो आयोजक साथीहरू पनि एकदमै चिन्तामा हुनुहुन्थ्यो। यस्तो हिलो धुलोमा पनि यो प्रकारको बाक्लो उपस्थिति जनाइदिनु भएकोमा धन्यवाद। र यो दाङ हापुरेमा म पहिलो पटक हो। हापुरे व्यापारिक तथा पर्यटन महोत्सव 2076 का सम्पूर्ण आयोजक टिमका साथीभाइहरूलाई तपाईँहरूको बिचमा यो भेट्ने अवसर जुराउनु भएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कस्तो लागिरहेछ त प्रोग्राम?
रमाइलो भइरहेको छ हो।
मलाई पनि राम्रो लाग्यो। धेरै प्रस्तुतिहरू बसेर हेरेँ मैले। स्थानीय लेभलमा धेरै कलाकारहरूले राम्रो राम्रो प्रस्तुतिहरू देखाए।
डायलग चाहियो रे होइन?
डायलग बोल्ने?
एकछिन एकछिन, दाइको साङ्लो फिल्म कतिले हेर्नु भएको छ? हात उठाउनु। नहेरेकोले कि? नहेरेकोले हात उठाउनु त। नहेरेकोले। आमामा, सर्लाकै गाउँै रहेछ त साङ्लो नहेर्ने त। अब साङ्लो फिल्म चाहिँ हलबाट, हलमा कतै हलहरूमा त लागि नै राखेको छ। हलमा नहेर्न सक्ने, हेर्न जान नपाउनेलाई चाहिँ डिसोममा पनि आएको छ होइन दाइ?
हो, डिसोममा आइसकेको छ।
कतिमा आएको छ भनिदिनु पर्यो दर्शकलाई र साङ्लो हेर्नु होला सबैले।
888 मा हो।
ओके, 888 च्यानल नम्बर, डिसोमको च्यानल नम्बर 888 मा 200 रुपियाँ पर्छ प्रति सो हेर्नको लागि। यदि छिमेकीकोमा डिसोम छ भने पनि साङ्लो फिल्म हेर्नुहोस्। पछिल्लो चरणमा विराज भट्टको एक्सन तथा कथाले एकदमै भरिपूर्ण चलचित्र साङ्लो एकदमै राम्रो बनेको छ। तपाईँहरूले हेरिदिनु हुनेछ एकदमै हामीले आशा गरेका छौँ।
साङ्लोको कुरालाई जोडिहाल्यो, अब म साङ्लो सिनेमाबाटै एउटा डायलग पनि बोलिदिन्छु।
ओके।
अघि बलात्कारको एउटा नाटक भन्दै थिएँ, बलात्कार सम्बन्धी पनि छ मेरो सिनेमामा एउटा डायलग साङ्लो चलचित्रबाट, जुन ट्रेलरमा छैन, सिनेमाभित्र छ। परापूर्वकालदेखि हवसले मान्छेलाई राक्षस बनाएको छ। सुन्ने गर्छु म, कहीँ 7 वर्षको बालिकाको रेप भएको छ, कहीँ 70 वर्षको हजुरआमा समानको रेप भएको छ, कहीँ 13 वर्षको बालिकालाई रेप गरेर निर्ममतापूर्वक घाँटी थिचेर मारिएको छ। कसैले पनि सजाय पाएका छैनन्। के तिमीलाई यो मनपर्छ? मलाई पनि मन पर्दैन। भन, म तँलाई कसरी मारौँ?
ताली खै, यति हो ताली। एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला। दाइको त्योभन्दा अझै अझै खतरनाक डायलग छ त्यही फिल्ममा, साङ्लोमै।
साङ्लोकै डायलग हो यो।
ओके।
असाध्यै राम्रो चलचित्र छ। सबैले एकदम रिलिज भएपछि सबैले एकदमै इन्जोय गरिदिनु भयो, सिनेमालाई सुपरहिट बनाइदिनु भयो, त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यसै सिनेमाबाट एउटा अर्को डायलग।
लीला अचम्मको छ, कसैसँग अथाह छ, कोही यति धेरै कंगाल, न गाँस न बास न बस्ने ठाउँ, जोसँग छ त केवल नाङ्गो शरीर, जसलाई समाजले पागल र भिखारी भन्ने गर्छन्। मलाई लाग्छ योभन्दा ठुलो भिखारी त तिमीहरू हौ। ईश्वरले नै ठगेका मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्नेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु। ठिक छ डायलग? यहाँ हाम्रो महिलाहरू धेरै हुनुहुन्छ, दिदीबहिनीहरू है, उहाँहरूको लागि चाहिँ म एउटा मेरो त्यही सिनेमाको एउटा महिलाको विषयमा पनि छ एउटा डायलग, त्यो पनि सुनाइहालौँ, त्यसपछि अन्य चलचित्रको डायलग पनि सुनाउँछु म। जुन समाजमा नारीको सम्मान हुन्छ त्यो समाज स्वर्ग समान हुन्छ, र जुन समाजमा नारीको अपमान हुन्छ त्यो समाज नर्क समान हुन्छ, र यस्तो नर्क समानको विनाश हुनु जरुरी छ। बढी भयो, बेस बढी भयो। हेलो हेलो, अब खलनायकको सुनाउनु त होला नि, होइन त? हेलो, ओके, अब हामी हेलो
साउन्ड अलिकति बेस कम गरेर ट्रिबल बढाइदिनुहोस् अनि भोकल बढाइदिनु न, भोकल माइकको साउन्ड बढाइदिनु न please.
Hello
hello, okay, सबैले एकजना एकचोटि माथि हात उठाइदिनुहोस् त, एउटा सेल्फी लिन्छौँ हामी सबैजनाले। सबैजनाले हात माथि नै उठेको छैन कसैको पनि, सबैजनाको देखिनुपर्छ। Okay okay, thank you.
अब खलनायकको सुनाउने होला है, हो? खलनायक सिनेमा मनपर्छ? अर्काको गर्लफ्रेन्डलाई, अर्काको बुढीलाई जबरजस्ती भगाएर लगेको फिल्म मनपर्छ है? मैले त जबरजस्ती लैजान्छु नि, होइन? होइन, अझ बिहे गर्न लागेको मण्डपबाटै भगाएर लैजाने। ल, खलनायक सिनेमाको रोशनी, म तिमीलाई असाध्य माया गर्छु, म तिमीलाई यति धेरै माया गर्छु, म तिम्रो लागि आफ्नो ज्यान पनि दिन सक्छु र परिआयो भने कसैको ज्यान पनि लिन सक्छु। यदि तिम्रो सिउँदोमा म बाहेक अरू कसैको सिन्दुर पर्न खोज्यो भने म त्यो सिउँदो नै मेटाइदिन्छु। अर्का लोग्ने मारिदिएपछि राम्रो भयो नि त।
चस्मा खोल्ने? ए कहाँ थियो चस्मा खोले त फेरि यहाँ पर्छ, यहाँ के के पर्ने हो फेरि। दाइ चस्मा खोलिदिनु न।
केही पर्दैन, केही पर्दैन, केही पर्दैन।
ओके,
अब चस्मा खोल्ने बेला पनि भइसक्यो, अँध्यारो भइसक्यो।
चस्मा कालो छ, अब अँधेरो देखिने बेला भइसक्यो। के छ, नाच्ने हो अब? दाइको नाच हेर्ने हो? हो भन्नेले हात माथि उठाएर ताली बजाउँछ। तेरा बाजे दाइको नाचको लागि एउटा अनुरोध गरेँ।